कार्यक्रममा उपस्थित सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ सबैलाई कृष्णपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। जय किसान व्यक्त गर्न चाहन्छु। खास गरी नेपाल कृषि प्रधान देश भएको कारणले गर्दा हामीहरू 65% जनताहरू कृषिमा निर्भर र कृषि कार्य गरिरहेको कारणले गर्दा अब नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपाली र कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार व्यावसायिक कृषि र व्यावसायिक पशुपालनलाई प्राथमिकता दिएर विभिन्न खालका प्रविधिहरू, विभिन्न खालका सिपहरू र प्राविधिक शिक्षाहरूको माध्यमबाट किसानको मनोबललाई उच्च बनाउने, किसानहरूलाई प्रोत्साहन गर्ने र साँच्चैकै कृषि पेसाप्रति विश्वास जगाउने किसिमले हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा नीति कार्यक्रम र बजेट मार्फत अगाडि बढाएका छौँ। यस सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत यो कृष्णपुर नगरपालिकामा अहिले हामी केराको पकेट एरियाबाट स्तरोन्नति गरेर ब्लक एरियामा हामीले प्रवेश गरेका छौँ। हामी कृष्णपुरका केरा व्यवसायले करिब 100 भन्दा बढी बिघामा जमिनमा हामीले हाम्रो उत्पादनलाई अगाडि बढाएका छौँ र कृष्णपुर नगरपालिकालाई केरामा आत्मनिर्भर बनाउने उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यस सन्दर्भमा यो किसानहरूको एउटा केराको बजारीकरण, व्यवसायीकरण र केरालाई बजारमा लैजानुको निमित्त पकाउने प्रविधि हामीले राइपनिङ च्याम्बरको हामीलाई आवश्यकता थियो। यो ब्लक एरियामा परिणत भइसके पछाडि त्यो समस्या हामीलाई खड्किएको थियो। यो प्रदेश सरकारले हाम्रा किसानहरूको मागलाई सम्बोधन गर्ने गरी आज एउटा 31,98,000 रकमको अनुदान हाम्रो किसानलाई अर्थात् 50% अनुदान दिएर यो कार्यमा हामी सफल भएका छौँ। मैले हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत हाम्रा सम्पूर्ण मन्त्रीजीहरू, माननीय सांसदजीहरू, कृषि ज्ञान केन्द्र कञ्चनपुरलाई हार्दिक कृतज्ञता जाहेर गर्दछु, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र मैले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीको यो समुद्घाटन कार्यक्रममा जुन उल्लेख्य उपस्थिति भयो, यो कृष्णपुरमा उहाँको आगमन भयो, मैले उहाँलाई कृष्णपुर नगरपालिकाको तर्फबाट, सम्पूर्ण किसानहरूको तर्फबाट, सम्पूर्ण कृष्णपुर नगरवासीहरूको तर्फबाट हार्दिक स्वागत पनि व्यक्त गरेँ। अहिले किसानहरूका बिचमा थुप्रै समस्याहरू छन्, थुप्रै खालका कठिनाइहरू छन्। अहिले पनि किसानहरूले आफ्नो पेसाप्रति विश्वस्त हुने आधारहरू, आफ्नो कामको सम्मान पाउने कुराहरू र विशेष गरी कृषिमा आत्मनिर्भर हुने कुराहरूमा अलिकति समस्यामा परेको हामीले आभास पाएका छौँ। त्यसैले पनि किसानहरूको यी सम्पूर्ण समस्याहरूलाई समाधान गर्न गरी खाने किसान जसले उत्पादनमा जोड दिन्छ, स्वरोजगार उत्पादन गर्छ, रोजगारी उत्पादन गर्छ र साँच्चकै आफ्नो पेसालाई सम्वर्धन संरक्षण गर्न अगाडि बढ्छ, ती किसानहरूलाई स्थानीय सरकारले पनि 50% अनुदान दिइरहेको छ। यो सन्दर्भमा गाई भैँसी पालन, बङ्गुर पालन, बाख्रा पालन, बेमौसमी तरकारी खेतीहरूको निमित्त, बगर खेतीको निमित्त, खाद्यान्न बालीको निमित्त लगायत फलफुल र कृषिजन्य उत्पादनको निमित्त हामीले हाम्रा किसानहरूलाई प्रविधियुक्त सिप ज्ञान हासिल गराउने र उहाँहरूलाई 50% अनुदान दिने कुराहरू हाम्रो नीति कार्यक्रम बजेट मार्फत हामीले ल्याएका छौँ। हामी निर्वाचित भएर आइसके पछाडि यी कुराहरू हामीले सम्बोधन गर्दै आएका छौँ र यसपटक किसानहरूलाई हाम्रा उत्पादन खास गरी बेमौसमी तरकारी फलफुलहरूलाई उचित किसिमले भण्डारण गर्नको निमित्त अहिले पनि हामीसँग शीत भण्डार छैन। यो शीत भण्डार कोल्ड स्टोरको आपूर्ति गर्न हामीले डिपिआर तयार पारेर यो आर्थिक वर्षमा त्यसको प्रारम्भ गर्दैछौँ। यहाँका किसानहरूले आफ्नो उत्पादन गरेका फलफुलहरूलाई, साग तरकारीहरूलाई सहज रूपमा स्टोरेज गरेर बेमौसममा अफ सिजनमा उहाँहरूले बजार भाव पाउने गरी बिक्री वितरणको लागि त्यो हामीले प्रबन्ध मिलाउँदैछौँ। यसको निमित्त कृष्णपुर नगरपालिकाको स्रोत साधनले मात्रै त्यो योजना सम्पन्न नहुन सक्छ। मैले हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यू यहाँ आउनुभएको कारणले गर्दा उहाँसँग मैले विनम्रतापूर्वक अनुरोध गरेँ, हाम्रो शीत भण्डारण कार्यको निमित्त त्यो योजनाको निमित्त उहाँहरूको पनि सहयोग रहनेछ, सहकार्य हुनेछ। र यस्तै गरी अन्न भण्डारण केन्द्रहरू हामीले निर्माण गर्ने, प्रारम्भिक मल उत्पादनका निमित्त हामीले त्यस्तो फ्याक्ट्री स्थापना गर्ने र प्रारम्भिक मलमा आत्मनिर्भर गर्ने किसिमले किसानहरूलाई प्रोत्साहन दिने, उहाँहरूलाई त्यसको प्रविधिको थालिन गराउने र अनुदान दिने कुराहरू हामीले ल्याएका छौँ। यस मानेमा पनि अब आम किसान दाजुभाइहरूले कुनै निराशा हुनुपर्ने, कुनै हताश हुनुपर्ने मैले आवश्यकता देख्दैन। तपाईँहरूका आफ्ना किसिमका व्यावसायिक कृषिहरूका सन्दर्भमा कृष्णपुर नगरपालिकाले कहाँ कहाँ कुन कुन विषयवस्तुमा के के सहयोगहरू गर्नुपर्ने हो, हामी खुला रूपमा छलफल गर्न तयार छौँ। तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण सहयोगहरू गर्न हामी तत्पर छौँ। त्यसैले पनि कृष्णपुर नगरवासीका आम किसान दाजुभाइहरू अब कुखुरा र अन्डा उत्पादनमा आत्मनिर्भरका किसिमले तपाईँहरू आफ्ना फर्महरूलाई अगाडि बढाउनुहोस्। केरामा आत्मनिर्भर गर्ने किसिमले तपाईँहरू अगाडि बढ्नुहोस्। पशुपालनमा विशेष गरी अब हामी दसैँ तिहारको सङ्घारमा छौँ। यो दसैँ तिहारमा विभिन्न देशहरूबाट, खास गरी चीनको तिब्बतबाट, भारतबाट हामीले अहिले पनि मासुजन्य चिजको निमित्त बाख्राहरू, खसी बोकाहरू, च्याङ्बाहरू भित्राइरहेका छौँ। हामी बाख्रा पालनको रूपबाट अगाडि बढेर त्यसलाई आत्मनिर्भर गर्ने कुराहरू गरौँ। फलफुल, बेमौसमी तरकारीहरू उत्पादन गरेर हामी आत्मनिर्भर बन्नेतर्फ उन्मुख हौँ। खाद्यान्न बाली खास गरी गहुँ र धान बालीलाई आधुनिकीकरण, यान्त्रिकरण र व्यावसायिकरण गर्दै अब हामी अगाडि बढ्नुपर्छ। हामी अब परम्परागत शैलीमा, परम्परागत ढङ्गमा र हाम्रा पुराना सोचबाट अगाडि बढ्यो भने हामीले हाम्रा कृषिजन्य उत्पादनबाट उल्लेख्य फाइदा लिन सक्दैनौँ। त्यसैले हामीले यो कृष्णपुर नगरपालिकालाई धान जोनबाट सुपर धान जोनमा हामीले परिणत गरेका छौँ। हाम्रा थुप्रै सुपर धान जोनको निमित्त यान्त्रिकरणका यन्त्रहरू हामीले कृष्णपुर नगरपालिकामा भित्राएका छौँ। सिँचाइका प्रबन्धहरू हामीले मिलाएका छौँ र अहिले पनि हामी बिचमा रहेका केही समस्याहरू, हाम्रा कमी कमजोरीहरूलाई हामीले पूर्णता दिँदै आम किसान दाजुभाइहरूका निमित्त साँच्चैकै यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले प्रत्यक्ष राहत महसुस हुने गरी हाम्रा काम कुराहरू हामीले अगाडि बढाउँदैछौँ। र यो हाम्रा नीति कार्यक्रम र हाम्रा बजेटहरूलाई तपाईँहरूले आत्मसात गरेर, त्यसलाई ग्रहण गरेर, त्यसलाई अपनत्व गरेर, यो कसैको निमित्त होइन, स्वयं हाम्रा निमित्त हो, हाम्रो घर परिवारको निमित्त हो, यो राष्ट्रको निमित्त हो, हाम्रो देशको निमित्त हो भन्ने किसिमको अपनत्व लिएर तपाईँहरू इमान्दारतापूर्वक, लगनशील भएर, मेहनतपूर्वक तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरू आफ्ना कृषि पेसामा तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो विशिष्ट लक्ष्य र उद्देश्यलाई सार्थकतामा परिणत गर्न सक्नुहुनेछ र यो लक्ष्य र उद्देश्य तपाईँहरूले प्राप्ति गर्नमा तपाईँलाई सफलता मिलोस्। र यो राइपनिङ च्याम्बरले यहाँका आम केरा व्यवसायहरूको हकहितमा यसले काम गर्न सकोस्, जुन उद्देश्य र लक्ष्यका साथ हामीले यो राइपनिङ च्याम्बर केरा पकाउने एउटा प्रविधिको थालनी गऱ्यौँ, यसले साँच्चीकै आम किसानहरूको हितमा लाग्न सकोस् र यो केराको बजारीकरण, यसको मूल्य निर्धारण लगायतको सबै प्रबन्धहरू हामी स्थानीय सरकारले मिलाउँछौँ। र खास गरी अहिले पनि विदेशबाट फलफुलहरू ठुलो मात्रामा भित्रिने, खाद्यान्न बालीहरू भित्रिने, थुप्रै पशुजन्य मासुजन्य वस्तुहरू भित्रिने कुराहरू उठाउनु भएको छ। अब यो केराको सन्दर्भमा हामी आत्मनिर्भर छौँ। केरा उत्पादन हामीले हाम्रो आवश्यकता अनुसार गर्न सकेका छौँ र अब विशेष गरी भारतबाट यो केराहरू भित्रिनु हुँदैन, त्यो हामीले त्यही रोक्नुपर्छ। विषादी बढी प्रयोग गरिएको छ, त्यो विषादीयुक्त केराहरू अब स्वास्थ्यका निमित्त हानिकारक छ, प्रतिकूल हुन्छ, हाम्रो नेपालीले त्यो सेवन गर्नु हुँदैन भन्ने किसिमले हामीले त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई रोकथाम गर्ने कुराहरू पनि हामीले अगाडि बढाएको त्यो अभियान गरेका थियौँ। र यो कुराहरूलाई हाम्रो प्रदेश सरकारले त्यो कुराहरूलाई रोक्नुको निमित्त र केरामा आत्मनिर्भर गराउनको निमित्त जैविक प्रविधिबाट, जैविक खेती प्रणालीबाट हाम्रो कृषिजन्य वस्तुहरू उत्पादन गर्नको निमित्त प्रदेश सरकार पनि अगाडि बढ्नेछ, हामी पनि साथसाथै बढ्नेछौँ। र सम्पूर्ण काम कुराहरू हामी किसान दाजुभाइहरू, आम नगरवासीहरू, हामी सबै राजनीतिक पार्टीका नेतागणहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय, सहकार्य र साझेदारीमा हामी कामहरू अगाडि बढाउनेछौँ भन्दै यो केरा पकाउने राइपनिङ च्याम्बरको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।